हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हामी टोपबहादुर रायमाझीसँग विशेष कुराकानी गर्दैछौँ। टोपबहादुर रायमाझी, नेपाली बसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ ऋषिजी।
केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा विकास र समृद्धि आर्थिक क्रान्ति गर्ने भयो होइन, अब जताततै विकास भयो होइन।
त्यो दिशातिर अगाडि बढिरहेछ।
त्यसो भए केपी शर्मा ओलीले अब देशमा जनताको चाहना अनुसार धमाधम विकास गर्नुभएको छ।
अब विकास नगरेर के गर्नु भएको छ त? देशमा चाहिँ विकासका चाहिँ गतिविधिहरूलाई अब क्रमशः अब तीव्र रूपमा क्रमशः हुँदै अब तीव्र रूपमा अगाडि बढ्ने दिशातिर अगाडि बढिरहेका छन्।
भन्नुहोस् न, 1 2 3 उहाँले गरेको राम्रो काम आज नेपाली जनतालाई बताउनुहोस् न तपाईँ।
अब मोटामोटी रूपमा चाहिँ राम्रो काम हुँदै गइरहेको छ।
होइन, के के भएको छ भन्नुहोस् न, एउटा राम्रो काम भन्नुहोस् न तपाईँ।
राम्रो काम त चाहिँ विकास सम्बन्धी चाहिँ तपाईँको चाहिँ अब यो सडक निर्माणदेखि लिएर खानेपानीदेखि विद्युतीकरणदेखि र सिँचाइदेखि लिएर यो सामाजिक सेवा सुरक्षाका कार्यक्रमदेखि लिएर आर्थिक प्रगतिका कुराहरूमा इतिहासमै सबभन्दा अगाडि बढिरहेको छ, होइन?
त्यसो भए इतिहासमा सबभन्दा राम्रो काम गर्ने प्रधानमन्त्री केपी शर्मा ओली हो।
अनि कतिपय विषयहरूमा, सबै विषयमा त म भन्दैन, कतिपय विषयहरूमा राम्रो इतिहासमा राम्रो काम पनि भएको छ नि त। आर्थिक वृद्धि दरको कुरा हेर्नुहोस् न, इतिहासमा अहिले जति भएको थियो।
आर्थिक वृद्धि दरको कुरा नगर्नुहोस् न, हाम्रो देशमा किसानले चाहिँ खेत रोप्न पाएका छैनन्, रोपाइँ गर्न पाएका छैनन्, रोपाइँको नाटक मात्रै तपाईँ रच्नुहुन्छ अनि ठुलो कुरा गर्ने टोपबहादुर रायमाझी तपाईँले बिहान बिहानै जनतालाई ढाँट्ने, झुटो कुरा बोल्ने,
अब ऋषिजी, अब किसानले चाहिँ धान रोप्न नपाउने कुरा त चाहिँ जब पानी आउँदैन त के गर्ने? पानी त अब केपीजीले अथवा देउपाजीले कसैले वर्षाइदिने त होइन, त्यो त प्राकृतिक कुरा।
अनि मल पाउनु पर्दैन किसानले? मल दिनुभएको छ तपाईँले किसानलाई?
मल चाहिँ कतिपय कमी कमी रहेको छ, त्यसलाई पनि अब क्रमशः चाहिँ सुधार गर्दै जाने तर क्रमशः
होइन, देशमा तपाईँहरू किसानलाई मल दिन सक्नुहुन्न अनि ठुलो कुरा गर्ने, आर्थिक क्रान्तिको कुरा गर्ने, विकासको कुरा गर्ने, भ्रष्टाचार अन्त्यको कुरा गर्ने टोपबहादुर रायमाझी।
ऋषिजी, त्यसमा चाहिँ के ल्याप्सेसहरू केही कमी कमजोरी हुन सक्छन्, तर सरकारले त्यस दिशातिर चाहिँ गम्भीर रूपमा ध्यान दिएको कुरा त फेरि चाहिँ नकार्न मिल्दैन नि ऋषिजी।
होइन, भएको कुरा बोल्नुपर्छ, जनतालाई झुटो कुरा नेताले बोल्नु भएन।
मैले त भने नि त, म त मूलभूत रूपमा कतिपय कुरामा सीमा कमजोरी रहेका हुन सक्छन्, तर पनि गर्दा गर्दै कतिपय कुरामा कमी रहन सक्छ, तर त्यही कुरालाई चाहिँ नि अब चाहिँ तिलको पहाड बनाएर त्यसैलाई चाहिँ नि हल्ला गरेर त हुँदैन नि ऋषिजी। त्यसलाई त अब समाधान कसरी गर्ने?
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, रोपाइँ मात्रै 14% मात्रै भएको छ यो वर्ष।
त्यही चाहिँ 14% त मुख्य गरेको पानीको कार्य बर्सात भएन कि यसपालि। त्यो त सुक्खा भएको छ, तपाईँ देख्नु, सरकारको खेतहरू फुटेका छन्, धान
यो वर्ष धान उत्पादन घट्ने भएको छ, धान उत्पादनमा एकदम खस्किएको छ जनमत।
हो पर्याप्त मात्रामा मल र बिउहरू पुरा ल्याउन नसक्नु अथवा चाहिँ मल र बिउलाई चाहिँ व्यवस्था गर्न नसक्नुमा सरकारको केही कमी रहला, तर चाहिँ वास्तवमा रोपाइ नहुनको कारण त मल बिउ भन्दा मुख्य त चाहिँ बर्सातको कारण हो ऋषिजी।
तर तपाईँलाई थाहा छ, खुम्चँदैछ कृषि खेती हाम्रो देशमा कमजोर हुँदैछ।
नेपाली जनताले पनि त्यो कुरा बुझ्छन् नि, किसानहरूले पनि त्यो कुरा बुझ्छन् नि।
किसानहरूले आज छ नि समस्याहरू भोगिरहेका छन्। म त किसानको कुरा गर्छु, तपाईँ अर्काखाँचीबाट चुनाव जितेर आएको मान्छे किसानलाई भुलिदिनु भयो, बिर्सिदिनु भयो, तपाईँलाई त के भन्नु? तपाईँ त अब
हो, हामीले सुरुदेखि नै यो चाहिँ बर्सातमा मात्रै पानी भनौँ, आकाशको पानीमा मात्रै भर पर्ने होइन कि व्यापक रूपमा पहिलेदेखि नै, चाहे त्यो नेपाली काङ्ग्रेसको सरकार होस् या चाहिँ पञ्चायती सरकार होस् या बहुदलीय सरकार होस् या नेपाली काङ्ग्रेसको सरकार होस्, पहिलेदेखि नै यो खालि चाहिँ आकाशबाट बर्सातमाबाट चाहिँ खेती गर्ने यो निर्वाहमुखी अब कृषिबाट हुँदैन। त्यस कारणले अब हामीले के छ भने व्यावसायिक किसिमले गर्नुपर्दछ। व्यावसायिक किसिमको कृषि नभएसम्म आधुनिकरण र वैज्ञानिकरण र व्यवसायीकरण नगरिकन कृषिमा आधारभूत र परिवर्तन छैन। त्यस कारणले अब हामीले मुख्य ध्यान यस्तो किसिमको चाहिँ सुक्खा र बर्सातबाट चाहिँ को समस्याबाट हामीले चाहिँ जानकारी भइसकेपछि अब हामीले हाम्रो देशका नदी नालाहरू खोलाहरूलाई प्रयोग गरेर आम चाहिँ कृषियोग्य जमिनमा सिँचाइको व्यवस्था गर्ने विषयतिर अब प्लान गर्नु पर्दछ, त्यो पहिले गर्नुपर्छ।
तर हलो जोतेर अझै पनि किसानले खेती गर्नुपर्ने अवस्था कहिलेसम्म जारी रहन्छ हाम्रो देशमा?
अब यसलाई तीव्र रूपमा चाहिँ हामीले चाहिँ पुरानो निर्वाहमुखी जो कृषि प्रणालीलाई अब हटाएर अब व्यवसायी र आधुनिक र वैज्ञानिकरण गर्ने विषयतिर अगाडि बढ्नुपर्छ ऋषि, त्यसको विकल्पै छैन।
त्यो सम्भावना हुनु पर्यो नि त, त्यसको लागि तपाईँ तयार हुनु पर्यो, राज्य तयार हुनु पर्यो नि त। हाम्रो देशमा देशभरिका किसानहरूको समस्या छ।
राज्य तयार हुनुपर्दछ, अर्को विकल्पै छैन। राज्य तयार हुनुपर्दछ, हामी तयार हुनुपर्दछ, जनता तयार हुनुपर्दछ। अब त्यो दिशातिर क्रमशः अगाडि बढिरहेछ।
तर तपाईँलाई थाहा छ, हरेक क्षेत्रमा समस्या छ, अस्तव्यस्त छ।
अब मैले देखिरहेको छु, त्यो क्षेत्र क्रमशः अगाडि बढिरहेको छ।
मलाई हिजो धादिङबाट धेरै फोन आयो, धादिङका किसानहरूले भने ऋषि धमलाजी हामी धादिङमा हिले दौड गरिरहेछौँ, तर यहाँ समस्या छ, पानी छैन, पानी आएको छैन, सिँचाइ भएको छैन भनेर त्यहाँको किसानले मलाई फोन गरे।
हो, बरु त्यसो भन्नुहोस् न ऋषिजी, पानी हामी निर्वाहमुखी भयो, हामी बर्सातमा मात्रै भर पऱ्यौँ। त्यस कारणले वास्तवमा हामीले इतिहासबाट हामीले शिक्षा लिनुपर्दछ। हामीले हाम्रा यिनी चाहिँ त्यो खेतीयोग्य जमिनलाई अब सिँचाइको व्यवस्था गर्नेतिर हामी लाग्नु पर्दछ, लाग्नु पर्थ्यो, त्यो हाम्रो कमी हो। अब हामीले चाहिँ सिँचाइको व्यवस्था गर्नुपर्दछ, त्यसमा हामी केन्द्रित भएर लाग्नुपर्दछ, किसानलाई अथवा कृषिलाई प्रमुख प्राथमिकता राख्नुपर्दछ।
त्यसमा अब तपाईँले विकासको लागि केपी शर्मा ओली सफल प्रधानमन्त्री भनेर भनिरहँदाखेरि एउटा कुरो मलाई बताउनुहोस् त, केपी शर्मा ओली र प्रचण्डको बिचमा सहमति भएको तपाईँलाई थाहा छै थाहा छैन आलो पालोमा?
त्यो त छैन, अझ संस्थागत रूपमा, औपचारिक रूपमा, प्रस्ताव रूपमा अहिलेसम्म कमिटीमा आएको छैन, होइन? त्यो चिज चाहिँ स्थिति हो भने उहाँहरूको बिचमा सहमति भएको भने फेरि आउनेछ। त्यसपछि मैले पहिले पनि तपाईँसित भनेको छु ऋषिजी, त्यसपछि मैले प्रतिक्रिया दिनेछु।
होइन, तपाईँलाई थाहा छैन, सहमति पत्र तपाईँले पढ्नु भएको छैन, हस्ताक्षर गर्नु भएको छ केपी शर्मा ओली र प्रचण्डले।
होइन, औपचारिक रूपमा म एउटा कम्युनिस्ट पार्टीको सिपाही भएको कारणले, सदस्य भएको कारणले मैले औपचारिक रूपमा कमिटीमा त्यो चाहिँ प्रस्ताव नआएसम्म मैले त्यसलाई चाहिँ के छ भने आफ्नो प्रतिक्रिया दिन मैले आवश्यक ठान्दैन।
तर तपाईँलाई थाहा छ, मैले प्रचण्डसँग अन्तर्वार्ता लिँदाखेरि जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली बसमा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ ऋषि धमलाजी सहमति भएको छ र आलो पालोमा सहमति भयो, 2.5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री, त्यसपछि म प्रधानमन्त्री भएको कुरा त उहाँले खुलासा गर्नुभएको छ। टोपबहादुर रायमाझी, तपाईँ चाहिँ किन आज बिहानै किन रात पार्ने कुरा गर्नुहुन्छ, मलाई थाहा छैन भनेर किन भन्नुहुन्छ?
मैले पनि होइन ऋषि, तपाईँले चाहिँ सुन्नु भएन, मैले पनि त्यो कुरा मिडियामा सुने, होइन? उहाँले चाहिँ नि त्यो भनेको भन्ने कुरा आयो, आलो पालो भन्ने कुरा आयो। फेरि 2 दिनपछि उहाँले फेरि चाहिँ होइन केपीजी नै 5 वर्षको लागि उहाँ प्रधानमन्त्री हो भनेको फेरि कुरा पनि आयो। भनेपछि कुन कुरालाई बताउनुहुन्छ तपाईँले? त्यसकारण कुन एउटा विषयलाई लिएर 5 वर्ष भन्नु हो भने सुन 5 वर्षको कुरा, 5 वर्षको कुरा भनिदिउँ भने चाहिँ आलो पालोको कुरा आउँछ, आलो पालो भनिदिउँ भने फेरि 5 वर्षको कुरा छन्।
होइन, तपाईँले चाहिँ स्पष्ट कुरा नेताहरूले भनेको कुरालाई पनि तपाईँ अस्वीकार गर्न किन चाहनुहुन्छ?
भनेपछि हामीले के कुरा बताउने? यदि आलो पालो नै हो भने त्यसलाई फेरि कार्यान्वयन गर्नुपर्दछ, त्यसलाई चाहिँ त्यो समझदारीलाई कार्यान्वयन गर्नुपर्दछ र त्यसलाई लागू गर्नुपर्दछ। अब त्यस कारणले त्यस्तो कुरामा औपचारिक रूपमा मिटिङमा आयो भने हामीले चाहिँ त्यसलाई विधिसङ्गत तरिकाले हल गर्छौँ र त्यसलाई चाहिँ हामीले अगाडि बढाउँछौँ।
तर तपाईँलाई थाहा छ हाम्रो देशको कुरा गर्दाखेरि आलो पालोमा जाने सहमति भएको छैन भनेर सुभाष चन्द्र नेमाङले हिजो भन्नुभयो मसँग प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा।
त्यही त हो, त्यही त कसैले आलो पालो भएको छैन भन्ने, कसैले आलो पालो भएको छ भनिसकेपछि यो कुरा औपचारिक रूपमा जब मिटिङमा आउँछ नि, संस्थागत रूपमा आउँछ नि, त्यसपछि त्यसमा चाहिँ मैले प्रतिक्रिया दिन सक्छु। नत्र भने कसैले आलो पालो म विवादमा यसरी हो होइन भन्ने बेकारमा त्यो चाहिँ तानातानी किन गर्ने? यसलाई चाहिँ जे हो वास्तविक रूपमा आलो पालो सुन,
तर तपाईँको पार्टीको बैठकै भएको छैन नि त टोपबहादुर रायमाझी, केन्द्रीय समितिको बैठक अहिलेसम्म भएको छैन, पार्टी एकता भएको आज 1 वर्ष भइसक्यो।
त्यही त नि मैले त्यही त भन्दैछु, हाम्रो बैठकमा म बसेको कमिटीमा त्यो प्रस्ताव आएको छैन। त्यस कारणले त्यो यदि प्रस्ताव औपचारिक त्यो साँच्चै भएको हो भने त्यो कमिटीमा आउँछ, त्यसपछि हामी त्यसलाई निष्कर्ष निकाल्छौँ अथवा हामीले त्यसलाई कार्यान्वयन गर्छौँ।
तर तपाईँलाई थाहा छ अहिलेसम्म केन्द्रीय समितिको बैठक बसेको छैन, स्थायी समितिको बैठक 2 महिना बस्ने भनेर तपाईँले भन्नुभयो, 6 महिना भइसक्यो, 7 महिना भइसक्यो, बैठक बस्दैन।
हो
सचिवालयको बैठकमा शीर्ष नेताहरू छलफल गरेर निष्कर्ष निकाल्न सक्नुहुन्न, अनि पोलिट ब्युरो छैन।
होइन, अहिले सचिव
कम्युनिस्ट पार्टीको अवस्था हेर्नुहोस् त आज कन्त बिजोग।
तपाईँ ऋषिजी, अब यो चाहिँ सचिवालयको बैठकहरू बसिरहेको छ। हाम्रा पार्टी एकताका चाहिँ आधारभूत र मूलभूत धेरै चाहिँ कामहरू सम्पन्न भइसकेका छन्। केही अब जिम्मेवारीको केन्द्रीय समितिका सदस्यको र अन्य नेताहरूको जिम्मेवारी बाँडफाँडमा केही अब बाँकी रहेको छ, त्यो पनि केही समयपछि पुरा हुन्छ भन्ने लाग्दछ। जहाँसम्म दुईटा ठुला पार्टीहरू, मैले बार बार भन्ने गरेको छु, दुईटा ठुला पार्टीहरू मिलिसकेपछि यसको एकता गर्नुपर्ने, यसको व्यवस्थापन गर्नुपर्ने, कार्य नेताहरूको व्यवस्थापन गर्नुपर्ने, जिम्मेवारीको बाँडफाँड गर्ने कुरा त्यति सजिलो होइन। तपाईँ नेपाली काङ्ग्रेस हेर्नु न, इतिहासदेखि नै जहिले जन्मकालदेखि नै अहिले लडेको लडै छ, अब पार्टी एउटै छ, कुनै एकता छैन। अस्ति जनजागरण अभियान सञ्चालन गरे, उनीहरूले जनजागरणमा चाहिँ जनताको जागरण गर्ने भन्दा एकले अर्कालाई, नेताले अर्को नेतालाई खुइलाउने बाहेक अरू केही गरेन। तपाईँ इतिहासमा त्यस्तो भइरहेछ भने कम्युनिस्ट पार्टीले त्यो तुलनामा त धेरै कम यस्तो ठुला पार्टीहरूलाई चाहिँ व्यवस्था गरेर पार्टी जाँदैछ, अगाडि बढ्दैछ भनेपछि यो ठुलो कुरा हो नि।
तर तपाईँको पार्टीको कुरा गर्दाखेरि बैठक त बस्नु पर्यो नि, रेगुलर नेताहरू त छलफलमा बस्नु पर्यो नि, स्थायी समितिको बैठक बस्नु पर्दैन, यत्रो राष्ट्रिय एजेन्डा छ हाम्रो देशमा।
होइन, दुई तिन पटक बसिसक्यो, अब फेरि आवश्यक पर्यो भने चाहिँ बस्छ।
त्यसकारण त्यसलाई चाहिँ हामीले अन्यथा ठान्नुहुन्न। काम भयो कि भएन भन्ने कुरा ठुलो कुरा हो। कमिटीका बैठक पनि बस्नुपर्छ भन्ने हाम्रो कुरा छ, बसेर समस्या समाधान गर्नुपर्छ भन्ने छ। आज चाहिँ संसदीय दलको बैठक छ, अब त्यसपछि क्रमशः फेरि स्थायी कमिटी बस्छ, सेन्ट्रल कमिटीको बस्छ, सचिवालयको बसिरहेको छ, अनि अन्य कमिटीहरूका चाहिँ देशव्यापी रूपमा चाहिँ अब जिल्ला कमिटीका बैठक बसिरहेका छन्। नयाँ जिल्ला कमिटी निर्माण भइसकेपछि शपथ ग्रहण खाने कामहरू भइरहेछ। क्रमशः अब तीहरू विषयवस्तुहरू अगाडि बढिरहेको छ।
त्यसो भए आज संसदीय दलको बैठकमा के के विषयमा छलफल हुन्छ त?
अब सरकारको चाहिँ करिब एक वर्षभन्दा बढी भइसक्यो, त्यसको मोटामोटी समीक्षा हुन्छ। राम्रा कामहरूलाई चाहिँ पछ्याउनु पर्दछ, कमी कमजोरी जहाँ जहाँ ल्याप्सेस भयो त्यसलाई सच्याएर जानुपर्दछ भन्ने कुरामा गम्भीर रूपमा त्यहाँ छलफल हुन्छ, स्वाभाविक।
त्यसो भए आजको संसदीय दलको बैठकमा तपाईँलाई थाहा छ पछिल्लो समय तपाईँहरू विवादमा पर्नु भएको छ, सरकारको एउटा निर्णय विवादमा परेको छ, त्यो निर्णय कसरी सच्याउनुहुन्छ ठ्याक्कै मलाई बताउनुहोस् त, आज नेपाली जनता जान्न चाहन्छन्।
कुन निर्णय,
तपाईँलाई थाहा छैन? आइफा फिल्म एवार्ड विवादमा परेको छ।
कुन निर्णयमा?
आइफा फिल्म एवार्ड तपाईँलाई थाहा छैन?
के अरे?
आइफाको बारेमा तपाईँलाई थाहा छैन? भारतीय चलचित्रको छ नि, नेपालमा भव्य रूपमा अब एवार्ड वितरण गर्ने, भारतीय चलचित्रलाई समर्थन गर्ने, प्रवर्धन गर्ने भनेर सरकारले भनेको छ नि, तपाईँले त्यो कुरा अध्ययन गर्नु भएको छैन?
होइन, मलाई थाहा छ, अब त्यसलाई के गर्ने भन्ने कुरा चाहिँ
आइफा एवार्ड विवादको बारेमा तपाईँ के भन्नुहुन्छ? भीमरावले हिजो रिपोर्टर्स क्लब नेपालमा आपत्ति प्रकट गर्नुभएको छ,
त्यो कुरामा अब चाहिँ नि संस्थागत रूपमा हाम्रो चाहिँ जे समस्या आइरहेको छ त्यसलाई हामी हल गर्छौँ।
हल गर्छौँ। त्यसो भए तपाईँ पक्ष कि विपक्षमा?
अब अहिले मैले पक्ष विपक्ष भन्दा पनि त्यो कुरा के गर्ने भन्ने कुरा हामीले एउटा पार्टीमा नै चाहिँ अब औपचारिक रूपमा छलफल गरेर त्यसलाई डिस्कस निकाल्छौँ।
होइन, सरकारले 1 अर्ब दिने निर्णय गर्यो, त्यो निर्णयमा तपाईँ सहमतिमा कि विमतिमा?
अब त्यसलाई के गर्ने भन्ने कुरा त्यो पार्टीभित्र कमिटीमा कुराहरू उठ्छन् होइन, त्यसपछि प्रस्ताव आउँछ, त्यसपछि हामी त्यसलाई निष्कर्ष निकाल्छौँ।
त्यसो भए अहिलेको अवस्थामा समग्र रूपमा मलाई बताउनुहोस्, भ्रष्टाचार अन्त्य गर्नको लागि वर्तमान सरकार सफल कि असफल?
सकारात्मक होइन, मूलभूत रूपमा सरकार सफल छ, त्यसका चाहिँ राम्रा कामहरू पनि सरकारले गरेको छ, केही ल्याप्सेसहरू छन्, केही कमी छन्, त्यसलाई करेक्सन गरेर अगाडि बढ्छ सरकार।
Thank you so much Topbahadur रायमाझी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद।